दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा गगन थापालाई प्रस्तुत गरेको छ। विशेष महाधिवेशनले पार्टीको सभापतिको जिम्मेवारी पाएका गगन थापालाई महत्वाकांक्षा नै थियो उहाँको कि प्रधानमन्त्री बन्ने, पार्टीको सभापति बन्ने, त्यो महत्वाकांक्षा पुरा भएको छ। तर उम्मेदवार बन्नु मात्र पनि ठुलो कुरा त होइन। उम्मेदवार बनाउने निर्णय नेपाली काङ्ग्रेसले गर्यो, तर विशेष महाधिवेशनको कारणबाट नेतृत्व परिवर्तन भएको अवस्था र संस्थापन पक्ष र विशेष महाधिवेशन पक्ष बीचको द्वन्द्व अब सतहमा आउने देखिएको छ। दर्शकवृन्द, के गगन थापालाई प्रधानमन्त्री बनाउन शेरबहादुर देउवा समूह तयार होला? एउटा गम्भीर प्रश्न त यहीँनिर आइपुगेको छ। अर्कोतिर नेपाली काङ्ग्रेस र नेकपा एमाले बीचमा चुनावी गठबन्धन बन्ला अथवा चुनावपछि गठबन्धन सरकार बनाउने सवालमा सहमति बन्ला, यी कुराहरू पनि ओझेलमा परेका छन्। शेरबहादुर देउवा पार्टीको नेतृत्वबाट पनि बाहिरिनुभयो, चुनावी प्रतिस्पर्धाबाट पनि बाहिरिनु भएको छ। यसले गर्दा नेकपा एमालेका अध्यक्ष अथवा नेकपा एमालेको तर्फबाट प्रधानमन्त्रीको उम्मेदवारको रूपमा प्रस्तुत गरिनुभएका व्यक्तित्व अब थप दबावमा पर्नुभएको छ। उहाँ नेपाली काङ्ग्रेसको सहकार्यमा अब कुनै पनि गठबन्धन हुने सम्भावना रहेको छैन। यसले पनि केपी ओलीलाई दबाव सिर्जना गराएको छ। आफ्नो नेतृत्वमा सरकार गठन गर्दै गर्दा नेपाली काङ्ग्रेसका नेताहरू जो जो पात्रहरूलाई अगाडि सारेर उहाँले सरकार बनाउनु भएको थियो, ती सबै पात्रहरू अहिले गगन थापा नेतृत्वको नेपाली काङ्ग्रेसले किनारा लगाएको छ। कतिपयले टिकटै पाएका छैनन्, उम्मेदवार बन्न नपाउने भएका छन्। त केही टिकट पाएकाहरू पनि पराजित मानसिकताका साथ चुनावी मैदानमा उत्रिने मानसिकता देखाइरहेका छन्। यसले गर्दा पनि केपी ओलीमाथि दबाव पर्नु स्वाभाविक हो, किनभने केपी ओलीको आड भरोसामा हिजो जो पात्रहरू मन्त्री बनेका थिए, ती मन्त्री बनेकाहरूले यसपटक चुनावी प्रतिस्पर्धामा जाने अवसरै प्राप्त गरेका छैनन्, जसको कारणबाट पनि केपी ओलीको सपना चकनाचुर हुने अवस्था देखा परिरहेको छ। अब के गर्ने त केपी ओलीको निम्ति? स्वयं केपी ओलीले निर्णय लिने बेला हो। दबाव जबरजस्त ढङ्गले परिरहेको छ। 49 जनाले उम्मेदवारी फिर्ता लिएका छन्। दर्शकवृन्द, हिजो प्रतिनिधि सभाको निर्वाचनको निम्ति उम्मेदवारी दिएका मध्ये धेरैजसोले राष्ट्रिय स्वतन्त्र पार्टीलाई समर्थन जनाउँदै अथवा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरूलाई मतदान गर्न जनताका बीचमा आह्वान गर्दै आफ्नो उम्मेदवारी फिर्ता लिएको घोषणा गरिएको छ। अरू त अरू पूर्व प्रधानमन्त्री समेत रहनुभएका डाक्टर बाबुराम भट्टराईले समेत गोर्खा 2बाट घोषणा गर्नुभएको आफ्नो उम्मेदवारी फिर्ता लिनुभएको छ। देशले आवश्यकता ठानेको व्यक्तिलाई समर्थन जनाउने गरी मैले उम्मेदवारी फिर्ता लिएँ, डाक्टर बाबुराम भट्टराईको भनाइ यस्तो रहेको छ। उता रुकुमबाट उम्मेदवारी दिनुभएका नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले डाक्टर बाबुराम भट्टराईलाई पनि यही किसिमको सुझाव दिएको भनेर सार्वजनिक भएको छ। अहिले छुट्टा छुट्टै पार्टीको अस्तित्वबाट अगाडि बढिरहनुभएका प्रचण्ड र डाक्टर बाबुराम भट्टराई कुनै कालखण्डमा एउटै पार्टीका सहयात्री बन्नुभएको थियो। युद्धकालीन मोर्चा 10 वर्षसम्म उहाँहरूले सँगसँगै हाँक्नुभयो। मरे सँगै मरौँला, बाँचे सँगै राज्य सत्तामा पुगौँला, यो आँटका साथ, यो साहसका साथ, यो त्यागका साथ उहाँहरू दुवैजना जनयुद्धमा 2052 साल फागुन 1 गतेदेखि लाग्नुभयो र 2062-63को शान्तिपूर्ण आन्दोलनपछि उहाँहरू सशस्त्र युद्धबाट रूपान्तरित भएर शान्ति प्रक्रियामा आउनुभयो। त्यसपछि अनवरत रूपमा सत्ताको बागडोर उहाँहरूले पनि सम्हाल्दै आउनुभयो। दुवैजना प्रधानमन्त्री बन्नुभयो, एकजना 3 पटक प्रधानमन्त्री, एकजना एक पटक प्रधानमन्त्री बन्दा पनि देशको अर्थतन्त्रमा केही परिवर्तन ल्याउने प्रयास उहाँहरूले गर्न सक्नु भएन। देशको कृषि प्रणालीमा केही आधुनिकता ल्याउने प्रयास उहाँहरूले गर्न सक्नु भएन। देशको शिक्षा प्रणालीमा केही रूपान्तरण ल्याउन उहाँहरूले सक्नु भएन। देशको स्वास्थ्य क्षेत्रमा कुनै परिवर्तन ल्याउन सक्नु भएन। देशमा कुनै किसिमको रोजगारी सिर्जना गर्ने अभियानलाई उहाँहरूले निरन्तरता दिन सक्नु भएन, जसको कारणबाट जनतामा व्यापक रूपमा वितृष्णा हुँदै जानु र उहाँहरूको राजनीतिक अभियान पनि असफल हुँदै जानु र 10 वर्षसम्म सशस्त्र युद्ध गरेर 17,000 नेपाली जनताको रगत बगाएको त्यो बहुमूल्य नेकपा माओवादीको जनयुद्ध बिना उपलब्धि विनाशको बाटोतिर गयो भन्दा पनि हुने भयो, अथवा त्यो जनयुद्ध हाँकेका नेताहरू सबै शिथिल बनेर बस्नुपर्ने अवस्था भयो। राजनीतिक रूपमा पराजित मानसिकताका साथ थचारिनुपर्ने अवस्था भएको छ। यस्तो अवस्थाले लामो अनुभूति गराएको छ उहाँहरूलाई। त्यो सँगसँगै झापा विद्रोहबाट विकसित भएको केपी ओली लगायतको नेकपा एमालेको नेतृत्व पङ्क्ति पनि अब थचारिनुपर्ने अवस्थामा पुगिसकेको छ। कारण के हो त भने कसैले उहाँहरूलाई अवरोध गरेर उहाँहरूलाई कसैले काम गर्न नदिएर उहाँहरू थचारिनु भएको होइन, उहाँहरूको आफ्नै अकर्मण्यतापूर्ण क्रियाकलापको कारणले गर्दा उहाँहरू अब थचारिनुपर्ने अवस्थामा पुग्नु भएको छ। दर्शकवृन्द, यो निसङ्कोचका साथ भन्न सकिने कुरा हो। त्यसकारण पनि अब उहाँहरू सबैले आत्मसमीक्षा गर्नुपर्छ। जसरी डाक्टर बाबुराम भट्टराईले उमेदवारी फिर्ता लिनुभयो, उहाँको जित्ने सम्भावना थियो, उहाँ पराजित हुने अवस्थाको उम्मेदवार त थिएन। किनभने 2079 सालको निर्वाचनमा आफ्नो निर्वाचन क्षेत्र पुष्पकमल दाहाल प्रचण्डलाई जिम्मा लगाएर त्यो क्षेत्रबाट पुष्पकमल दाहाल प्रचण्डलाई विजयी गराएर प्रतिनिधि सभामा पुर्याउनु भयो। डाक्टर बाबुराम भट्टराईको महत्त्वपूर्ण योगदान त्यसमा रहेको छ। त प्रचण्ड त्यही ठाउँबाट विजयी भएको कारणले प्रधानमन्त्री पनि बन्नुभयो। लामो समयसम्म प्रधानमन्त्रीको जिम्मेवारी हाँक्नुभयो। पहिलो चरणमा नेकपा एमालेसँग समीकरण, दोस्रो चरणमा नेपाली काङ्ग्रेससँग समीकरण र फेरि तेस्रो चरणमा नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीसँग सत्ता समीकरण गरेर सत्ताको बागडोर प्रचण्डले सम्हाल्दै जानुभयो। तर के परिवर्तनको अनुभूति गराउनुभयो त नेपाली जनतालाई? महत्त्वपूर्ण प्रश्न यही हो। यो प्रश्नले बारम्बार उहाँहरूलाई घचघच्याइरहन्छ। उहाँहरूले यदि जनता र देशका समस्याहरूलाई सम्बोधन गर्न सकिदिएको भए, आफूले सरकारको नेतृत्व गर्दा कमसेकम त्यसतर्फ रूपान्तरणको प्रक्रियातर्फ थोरै मात्र दृष्टि पुर्याउन सकिदिएको भए केही न केही परिवर्तनका सङ्केतहरू देखा पर्थे। पक्कै पनि परिवर्तनका सङ्केतहरू देखा पर्न साथ उहाँहरूको सकारात्मक मूल्याङ्कन गर्थे नेपाली जनताले। तर अहिलेको अवस्था कस्तो देखिएको छ भनेपछि उहाँहरू कतैबाट पनि जनताका बीचमा स्वीकार्य हुनुहुन्न। केही सीमित उहाँहरूकै आफ्ना पार्टीका कार्यकर्ताहरूले सम्मान गर्नु, उहाँहरूको बीचमा स्वीकार्य नेता बन्नु फरक पाटो। अरू नयाँ पात्रहरूलाई जतिसुकै आरोपित गरे पनि जनताले उहाँहरूको आवाजलाई सुन्ने पक्षमा छैनन्। जनता उहाँहरूको आवाजलाई पटक्कै पनि वास्ता गरिरहेका छैनन्। यो देखिएको दृश्य हो दर्शकवृन्द। त्यसकारण अब अहिले झापाको 5 नम्बरमा उम्मेदवारी दिएर नेकपा एमालेको तर्फबाट प्रधानमन्त्रीको उम्मेदवारको रूपमा आफूलाई प्रस्तुत गर्दै आउनुभएका केपी ओलीले नेपाली काङ्ग्रेसको समर्थन नपाउने पक्का भइसक्यो अब। किनभने गगन थापालाई नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीको उम्मेदवार बनाइसक्यो। कि त गगन थापालाई समर्थन गरेर अगाडि बढ्नु पर्यो केपी ओलीजी, कि त राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट प्रधानमन्त्रीको उम्मेदवारको रूपमा अगाडि सारिएका बालेन शाहलाई समर्थन गरेर अगाडि बढ्नु पर्यो। यी दुईवटा प्रधानमन्त्रीका उम्मेदवारको रूपमा अगाडि सारिएका युवा समूह, यी युवा समूहप्रति निश्चित रूपमा नेपाली जनताले आशा गरेको छ। तथापि नेपाली काङ्ग्रेसका सभापति गगन थापा विभिन्न विषयहरूमा विवादित पनि हुनुहुन्छ। खास गरी जेनजी आन्दोलन किन भएको थियो, उहाँले जेनजी समूहको मागलाई सम्बोधन गर्ने भनेर पनि प्रतिबद्धता व्यक्त गर्नुभएको छ। अहिले प्रधानमन्त्रीको उम्मेदवार घोषणा गरिँदै गर्दा त्यस पार्टीका नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले जेनजी समूहको मागलाई सम्बोधन गर्नको निम्ति पनि हाम्रो पार्टी सभापति गगन थापाजीलाई प्रधानमन्त्रीको रूपमा हामीले अगाडि उभ्याएका छौँ भनेर बोल्नु भएको छ। तर जेनजी आन्दोलन उठाउने कामै गगन थापाको हो। गगन थापाको अकर्मण्यतापूर्ण प्रस्तुति शैली जो संसदमा देखा परेको थियो, खास गरी रवि लामिछानेका विरुद्धमा, रवि लामिछानेले सहकारी ठगी गरेको भनेर जो कागजका चिरकटोहरू प्रमाण भन्दै हल्लाउनु भएको थियो, ती प्रमाणहरूलाई पुष्टि गर्ने काममा गगन थापा चुक्नुभयो। उहाँले स्वीकार पनि गर्नुभयो कतिपय सन्दर्भमा। अब ती केही सामाजिक सञ्जालहरूले गगन थापाको नामबाट सार्वजनिक भएका ती स्वीकारोक्तिहरू सामाजिक सञ्जालमा जो छ्यापछ्याप्ती भएका छन्, गगन थापाले आफूले रवि लामिछाने विरुद्ध सहकारी ठगी गरेको भनेर संसदमा आवाज उठाएको, तर त्यो आफैले उठाएको आवाजलाई पुष्टि गर्न नसकेको, मेरो कमजोरी त भयो भयो, मलाई त क्षति भयो भयो, मेरो पार्टीलाई समेत गम्भीर रूपमा क्षति भयो भन्ने शब्द प्रष्ट रूपमा गगन थापाले बोलेका शब्दहरू छन्, ती शब्दहरूलाई मैले पनि पटक पटक उच्चारण गरेको छु। त ती शब्दहरू फेक हुन् भनेर अर्कै तरिकाले सामाजिक सञ्जालमा प्रचार पनि गरिएको छ दर्शकवृन्द। अब ती फेक हुन् कि के हुन् भन्ने कुरा कसले पुष्टि गर्ने? गगन थापाले बोलेका शब्दहरू छन् ती, कि त गगन थापाले पुष्टि गर्नु पर्यो रवि लामिछाने विरुद्धका सहकारी ठगी गरिएका प्रमाणहरू। यदि गगन थापाले ती प्रमाणहरू पुष्टि गर्न सक्नुहुन्न भनेपछि उहाँले बोलेको कुरालाई गलत होला, फेक हो भनेर के को आधारमा दाबी गर्ने? यो स्वाभाविक रूपमा गगन थापामाथि उठ्ने प्रश्न हो। प्रधानमन्त्रीको उम्मेदवार बन्दै गर्दा पनि गगन थापाजीलाई मतदाताहरूले प्रश्न उठाउनेछन्, खोइ तपाईँले रवि लामिछाने विरुद्ध सहकारी ठगीको प्रमाण भनेर संसदमा हल्लाउनु भएको थियो, त्यो प्रमाणित गर्नुहोस्। सर्लाहीमा उहाँ चुनावको प्रचार अभियानमा हिँड्ने बेलामा पनि पक्कै पनि आम जनस्तरबाट यो आवाज सोधिन्छ गगन थापाजीलाई। देशको प्रधानमन्त्री बन्ने आशा व्यक्त गर्नुभएको, उहाँले चाहना व्यक्त गर्नुभयो, स्वाभाविक हो। कुनै पनि व्यक्ति राजनीतिमा लाग्छ भने राजनीतिमा लाग्ने व्यक्तिले सरकारको नेतृत्व गर्ने चाहना राख्नु स्वाभाविक हो। तर सरकारको नेतृत्व गर्ने चाहना राख्ने व्यक्तिले विगतकालमा आफूले जे जे कुराहरूमा प्रतिबद्धता व्यक्त गरिएको छ, जे जे कामहरूमा विवादास्पद गतिविधि गरिएको छ, ती सबै गतिविधिहरूको, ती कामहरूको जवाबदेहिताको जिम्मेवारी बोध हुनैपर्छ। चाहे एमसीसी सम्झौतामा गगन थापाजीले गरेको प्रतिबद्धता होस्, मेरो चारपाटे मुण्डन गरिदिनु, यदि एमसीसी सम्झौताको आवरणमा अमेरिकी सेना नेपालमा आयो भने मेरो नागरिकता खोसिदिनु, गगन थापाजीको संसदको रोस्ट्रममा उभिएर बोलेको यो अभिव्यक्ति अहिले मत माग्न जाने बेलामा जनताका बीचमा त जवाबदेहिता बोध गर्नै पर्ला। त्यही किसिमबाट रवि लामिछाने विरुद्धको सहकारी ठगीको प्रमाण कहाँ पेश गरौँ भनेर गगन थापाजीले संसदमा हल्लाएको त्यो कागजको चिरकटो पेश गर्ने ठाउँ कहाँ हो त? संसदीय छानबिन प्रतिवेदन जो तयार भयो त्यो छानबिन समिति समक्ष गगन थापाजीले किन प्रमाण पेश गर्नु भएन? पाँचैवटा जिल्लाका प्रहरी कार्यालयहरूमा रवि लामिछाने विरुद्धको सहकारी ठगीको अनुसन्धान भयो, कुन जिल्लामा उहाँले पेश गर्नुभयो त त्यो प्रमाण? कतै देखिएन। कुन सरकारी वकिल कहाँ पेश गर्नुभयो अथवा कुन अदालतमा पेश गर्नुभयो? रवि लामिछानेको सांसद पद निलम्बन गर्दै गर्दा कि सभामुख समक्ष उहाँले पेश गर्नुभयो? किन त्यो कतै पनि पेश गरिएन? अनि त्यस बीचमा रवि लामिछानेका विरुद्ध मुद्दा चल्दै गर्दा प्रधान न्यायाधीशलाई मेरो पार्टीको नेता हुनुहुन्थ्यो भनेर अदालतलाई प्रभावित तुल्याउने खालको अभिव्यक्ति उहाँले किन दिनुभयो? अब म प्रधानमन्त्रीको उम्मेदवार बने भनेर भन्दै गर्दा यो उठिरहेका प्रश्नहरूको जवाफ गगन थापाजीले सबैलाई चित्त बुझाउने गरी दिनुपर्छ, आफ्नो छवि स्वच्छ बनाएर अगाडि बढ्नुपर्छ। त्यस्तो जनअपेक्षा त हुने नै भयो नि त। जनताको अपेक्षा स्वच्छ छवि भएको व्यक्ति प्रधानमन्त्रीको उम्मेदवारको रूपमा जनताले स्वीकार गर्न सक्ने व्यक्ति हुन्छ। यो विषयमा गगन थापाजी स्पष्ट हुनुपर्छ, नेपाली काङ्ग्रेसको समग्र नेतृत्व पंक्ति स्पष्ट हुनुपर्छ। अन्यथा प्रधानमन्त्रीको उम्मेदवार बन्दैमा त्यो व्यक्ति प्रधानमन्त्रीको निम्ति स्वीकार्य हुन्छ भन्न सक्दैन। भोलि प्रधानमन्त्री बनिसकेपछि पनि उठ्ने प्रश्नहरू हुन् नि। त्यसकारण केपी ओलीजीलाई दबाब सिर्जना गर्दा गर्दै पनि गगन थापाजी स्वयं आफू त्यो दबाबबाट मुक्त हुने अवस्थामा हुनुहुन्न। कसरी प्रधानमन्त्री बन्ने त? प्रधानमन्त्री बन्नको निम्ति त निष्कलङ्कित छवि त हुनै पर्यो। निष्कलङ्कित छवि नभएको व्यक्ति प्रधानमन्त्री बन्यो भने त्यो व्यक्तिले देश र जनताको हितमा काम गर्ला भनेर कसरी विश्वास गर्न सकिन्छ? केपी ओलीजी पनि प्रधानमन्त्रीको उम्मेदवार बन्नुभयो। उहाँले फेरि गोली चल्न सक्छ, फेरि मारिन सक्छन् भनेर हिजो मात्रै बोल्नु भएको छ। दर्शक, भिडियो भाइरल छ। किन यस्तो अभिव्यक्ति केपी ओलीजीको मुखबाट आयो? उहाँले भाद्र 23 गतेको जो नरसंहार हो, त्यो नरसंहारको जो कमजोर पक्ष हो, त्यो कमजोर पक्षको आत्मालोचना गर्नुपर्ने हो। उहाँ आफै सरकारको नेतृत्वमा रहेको बेलामा त्यस्तो नरसंहार भयो जो हुनु हुँदैन थियो। स्कुल पोसाकका विद्यार्थी भाइ बहिनीहरू प्रदर्शनमा आएका थिए। जेनजी समूहको प्रदर्शन भन्दा साथ विद्यार्थीहरूको प्रदर्शन हो भन्ने कुरा स्पष्ट छ र त्यो सरकारसँग अनुमति लिएर गरिएको प्रदर्शन थियो। त्यो प्रदर्शन घुसपैठबाट भएको भए पनि घुसपैठ हुन दिनु सरकारको नेतृत्व गरेको कारणले गर्दा केपी ओलीजीको गम्भीर असावधानी भनौँ त्यहाँनिर देखा परेको छ। संसद भवन कब्जा गर्न गएकै थिए ती विद्यार्थी भाइ बहिनीहरू भने पनि संसद भवनको सुरक्षा गर्न नसक्नु र यदि कब्जा गर्न गएका थिए भने ती कब्जा गर्न जानेहरूलाई पक्राउ गरेर कब्जामा लिन नसक्नु सरकारको नेतृत्वमा रहेको कारणले गर्दा केपी ओलीजीको महत्त्वपूर्ण जिम्मेवारी हो, जिम्मेवारी लिनै पर्छ। त्यसपछि गोली चलाउनै पर्ने परिस्थिति थियो भने पनि कम्मरमुनि गोली चलाउनु पर्छ अवस्थालाई नियन्त्रणमा लिनको लागि, अर्थात् संसद भवन बचाउनको निम्ति, भिडलाई नियन्त्रण गर्नको निम्ति एकैपटक छाती र टाउकोमा गोली चल्यो। किन चल्यो भन्ने प्रश्न केपी ओलीजीले सरकारको नेतृत्व गरेको कारणले गर्दा उहाँले आफैसँग सोध्नुपर्छ। आफूबाट प्रश्नको जवाब छैन, किनभने उहाँले आफै गोली चलाऊ भन्नुभएको थिएन, उहाँले आफै गोली चलाउनु भएको थिएन, गोली चलाउने ठाउँमा उहाँ हुनुहुन्थेन। त्यसकारण यो पक्षको समग्र छानबिनको निम्ति भाद्र 23 गतेकै दिन बसेको मन्त्री परिषदको बैठकले एउटा समिति गठन गरिदिनु पर्दथ्यो। उहाँले गरेको अर्को गम्भीर गल्ती यो थियो, उहाँले आवश्यकता बोध गर्नु भएन। उहाँले गोली चलाउनु ठिक थियो, संसद भवन बचाउनको निम्ति बल प्रयोग प्रहरीहरूको निम्ति आवश्यकता हुन गयो र त्यो अप्रिय घटना घट्यो भनेर केपी ओलीजीले मन्त्री परिषदको बैठकपछि मन्त्री परिषदको निर्णय जस्तो सुनाउँदै उहाँले सार्वजनिक गर्नुभयो। यो गम्भीर गल्ती उहाँले गर्नुभएको थियो। यत्रो गल्ती गरेको मान्छेले अझ पनि बोल्दैछ, गोली चल्न सक्छ, मान्छे मारिन सक्छन्, युवा मारिन सक्छन् भन्ने खालको अभिव्यक्ति दिइराख्नु भएको छ। यस्तो अभिव्यक्ति दिन उहाँलाई केले उत्प्रेरित गरिराखेको छ, केले प्रोत्साहित गरिरहेको छ, किन उहाँ प्रोत्साहित हुनुभएको छ, किन गोली चलाउनु पर्छ? सरकारको नेतृत्व गर्ने व्यक्तिले राम्रो काम गर्ने, जनअपेक्षित काम गर्ने, जनताले चाहेको परिवर्तनको अनुभूति गराउने, देशको हितमा काम गर्ने, देशले आवश्यकता महसुस गरेको विषयमा काम गर्ने, देशको अर्थतन्त्रलाई माथि उठाउने काम गर्ने, देशको कृषि प्रणालीमा सुधार गर्ने, देशको शिक्षा क्षेत्रमा सुधार गर्ने, रोजगारीहरू सृजना गर्ने, स्वास्थ्य क्षेत्रमा लुटको अन्त्य गर्ने, हरेक क्षेत्रमा भइरहेका लुटको साम्राज्यलाई अन्त्य गर्ने, सहकारीका बचतकर्ताहरूको बचत रकम फिर्ता गर्ने, पटक पटक आवाज उठाएको छु मैले, मिटर ब्याजी, लघुवित्त, बैंक तथा फाइनेन्स कम्पनीहरू सञ्चालकहरूको लुट, यो सबै लुट खसोटबाट नेपाली जनतालाई मुक्त गराइदिने हो भने, सुरक्षित बनाइदिने हो भने किन सरकारको विरुद्धमा प्रदर्शन गर्नुपर्छ र? पर्दैन नि त। सरकारले राम्रो काम गर्नु पर्यो, गोली चलाउने होइन बाबा। अझै पनि केपी ओलीजी बोल्नुहुन्छ गोली चलाउन सकिन्छ, गोली चल्न सक्छ, मान्छे मार्न सकिन्छ, मान्छे मर्न सक्छन्। हरे बुद्धि। पञ्चायतकालमा पञ्चायती शासकहरूले निरङ्कुशतावादी कार्यशैली अपनाए भनेर विरोध गरेर झापा विद्रोह भएको होइन। त्यही झापा विद्रोहको नेतृत्व गर्दाखेरि टाउको काट्ने अभियान सुरु गरियो, वर्ग शत्रुको टाउको काट्ने भनेर। त्यही अभियोगमा केपी ओलीजीले 14 वर्ष जेल भोग्नु पर्या होइन। त्यसलाई अन्याय भन्नुहुन्छ तपाईँ। तर आज सामान्य रूपमा सडकमा प्रदर्शन गर्दा गोली चलाइन्छ, गोली चलाउनु स्वाभाविक हो भन्नुहुन्छ, फेरि पनि गोली चल्न सक्छ भन्नुहुन्छ। गोली धेरै चल्यो, किन चल्यो भन्ने प्रश्नको जवाब केपी ओलीजीले नेतृत्व गरेको सरकारको तर्फबाट भएका गोलीकाण्डहरूको जवाब दिन सक्नु भएको छैन। चाहे चैत्र 15 गते तिनकुनेमा भएको गोलीकाण्ड होस्, त्यो गोली किन चल्यो भनेर न्यायिक छानबिन आयोग गठन गर्नुहोस् भनेर चारैतिरबाट आवाज उठ्यो। तर प्रधानमन्त्रीको जिम्मेवारीमा रहेको बेलामा केपी ओलीजीले त्यो आवाजलाई सुन्नु भएन, सुन्दै सुन्नु भएन उहाँले। किन चाहियो न्यायिक छानबिन आयोग, हामीलाई थाहा छ कसले गोली चलायो भन्ने कुरो। तर प्रहरीको तर्फबाट 110 राउन्ड गोली चलेको थियो, स्वचालित हतियार पड्किएको थियो र सडकमा हिँडिरहेका यात्रुहरूलाई पनि झुक्किएर गोली लाग्यो भनेर त प्रहरी प्रवक्ताले पत्रकार सम्मेलनमा बोलेका छन्। त्यस्तो घटनाको न्यायिक छानबिन आयोग गठन गरौँ भन्दा नमान्ने कस्तो सरकारको नेतृत्व थियो त्यो बेला चैत 15 गते? त्यही बेला राज्य शक्तिको प्रयोग गरेर हामीले आन्दोलनलाई नियन्त्रणमा लिएका थियौँ, हामीले त्यही सोचेका थियौँ र भाद्र 23 गते पनि त्यस्तै होला भन्ने हाम्रो सोचाइ थियो, तर उल्टो भयो। स्वयं केपी ओलीले बोल्नु भएको थियो। यी गतिविधिहरूले पनि सरकारको नेतृत्व गर्नको लागि योग्य हुनुहुन्न केपी ओलीजी, उहाँ अयोग्य पात्र हुनुहुन्छ भन्ने सन्देश उहाँका क्रियाकलापले, उहाँको अभिव्यक्तिले, हरेक गतिविधिहरूले दिइराखेको छ। दर्शकवृन्द, सरकारको नेतृत्व गर्दै गर्दा भ्रष्टाचारीहरूलाई काँधमा बोकेर मन्त्री बनाइदिनु भयो, सबैलाई पुरस्कृत गराइदिनु भयो। अनि महान्यायाधिवक्ता कार्यालयलाई प्रयोग गरेर सबै भ्रष्टाचारीहरूका विरुद्धमा चलाइएका मुद्दाहरू फिर्ता गर्ने निर्णय गराइदिनु भयो उहाँले।
अनि त्यसपछि बिचौलियाहरूको स्वार्थमा तमाम निर्णयहरू गर्दै बिचौलियाहरूले चाहे अनुसारको बिचौलियाहरूको दबावमा परेर उहाँले विभिन्न खालका नियुक्तिहरू गर्नुभयो, भनिरहनु परेन। राम्रो काम गरेका व्यक्तिहरूका विरुद्धमा सरकारलाई दुरुपयोग गर्नुभयो, राम्रै काम गरेका कर्मचारीलाई अवकाश दिने काम गर्नुभयो, जसको कारणबाट चुलिएको त थियो आन्दोलन, असन्तोष चुलिएको थियो। त्यो असन्तोष चुलिँदै गर्दा विस्फोट भएको न हो जेनजी आन्दोलनको आवरणमा। जस्तो सुकै आरोप लगाए पनि निष्कलङ्कित व्यक्तिका विरुद्धमा लगाएको आरोप कुनै न कुनै दिन त्यो स्पष्ट हुन्छ, त्यो छिनोफानो हुन्छ। रवि लामिछानेका विरुद्धमा लगाइएका सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणका मुद्दा कतैबाट पनि कहिले पनि जति छानबिन गरे पनि पुष्टि हुन नसक्ने अभियोगहरू हुन्। सहकारी ठगी पनि पुष्टि हुँदैन। सहकारी ठगी हुनको लागि सहकारी ऐनमा स्पष्ट रूपमा व्यवस्था छ, के के तत्त्वहरू चाहिन्छन्। सर्वोच्च अदालतबाट पटक पटक नजिर प्रतिपादित भएका छन्, ती नजिरहरूले बोलिरहेका छन् सहकारी ठगी हुनको निम्ति के के तत्त्व आवश्यक पर्छ भन्ने कुरा। रवि लामिछानेको हकमा ती कुनै पनि तत्त्व प्रमाणित हुन सक्ने अवस्थामा छैन। सहकारी ठगीबाट आरोपित भएका भगौडाहरू अहिले पनि हामीले हेर्ने हो भने तमाम नेपाली काङ्ग्रेसको नेतृत्वदायी भूमिकामा रहेका व्यक्तित्वहरू छन्, नेकपा एमालेको नेतृत्वदायी भूमिकामा रहेका व्यक्तित्वहरू छन्। ती व्यक्तित्वहरूलाई पक्राउ गर्ने हो भने नेकपा एमाले र नेपाली काङ्ग्रेसको राजनीति समाप्त हुन्छ। अहिले खर्बौँ रुपियाँ सहकारीका बचतकर्ताहरूको बचत रकम डुबेको छ। त्यो डुबाउने काम कसले गर्यो? नेपाली काङ्ग्रेस, नेकपा एमाले र तत्कालीन नेकपा माओवादी केन्द्रको आवरणमा उनीहरूको संरक्षणमा रहेका सहकारी सञ्चालकहरू हुन् भन्ने कुरा स्पष्ट छ। उनीहरूलाई कारबाही नगरिनुको कारण पटक पटक यी तीनवटै पार्टीहरूको नेतृत्वमा सरकार सञ्चालन हुँदै आएको कारणले हो भन्ने कुरा पनि स्पष्ट छ। अब यी तीनवटा पार्टी बाहेक अर्को कुनै पार्टीको नेतृत्वमा यदि सरकार बन्यो भने सहकारीका बचतकर्ताहरूको बचत रकम फिर्ता गराउने अभियान प्रभावकारी रूपमा अगाडि बढ्न सक्छ। दर्शकवृन्द, त्यो बेला हामीले अनुभूत गर्न सक्छौँ के हो सुशासन भनेको, के हो भ्रष्टाचार विरोधी अभियान भनेको, त्यो अभियानको नेतृत्व कसले गर्ने, त्यो नेतृत्वको खोजी आज भइरहेको छ। डाक्टर बाबुराम भट्टराईले आफ्नो उम्मेदवारी फिर्ता गर्नुभयो, आफू प्रधानमन्त्री भइसकेको व्यक्तित्व हो, उहाँलाई पनि त लोभ होला नि त प्रधानमन्त्री बन्ने फेरि, तर त्यो लोभबाट उहाँ बाहिरिनुभयो। यो देशले मागेको व्यक्ति जो उम्मेदवार होला उसलाई मेरो समर्थन गर्ने गरिकन मैले उम्मेदवारी फिर्ता लिएँ भनेर भन्नुभएको छ। यसरी फिर्ता लिनेहरूले धमाधम 49 जना पुगेको भनेर हिजो बेलुकीसम्म जानकारी पाइएको थियो। यसरी उम्मेदवारी फिर्ता लिँदै गरिनु र केपी ओलीले जो नेपाली काङ्ग्रेसको समर्थनबाट आफू प्रधानमन्त्री बन्ने जो सपना देख्नु भएको थियो, त्यही नेपाली काङ्ग्रेसले गगन थापालाई प्रधानमन्त्रीको उम्मेदवार घोषणा गरिदिएपछि केपी ओलीजी पनि अब उम्मेदवारी फिर्ता गर्नुपर्ने दबावमा त पर्नुभयो नि। युवाहरू छन्, युवाहरू उठेका छन्, उत्साह पालेका छन्, युवाहरूलाई समर्थन गरेर मार्ग प्रशस्त गरिदिनु सबभन्दा उत्तम विकल्प त केपी ओलीजीको लागि पनि हो नि। कि कसो दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्छ? युट्युबको कमेन्ट बक्समा तपाईँहरूको प्रतिक्रिया, सम्मानजनक सुझाव, पुराना राजनीतिक दलका पुराना पाका नेताहरूलाई अब युवाहरूलाई देश हाँक्ने जिम्मेवारी दिनुहोस् भनेर सम्मानजनक तरिकाले अनुरोध गरौँ, अपमान नगरौँ। हस्, नमस्कार, म निमकान्त पाण्डे।